सर्वप्रथम त म सम्पूर्ण यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सरहरूलाई हृदयदेखि धन्यवाद र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
Good morning DXN.
र मलाई यस बाटोमा ल्याइदिनु हुने, अर्थात् मलाई यो बाटो देखाइदिनु हुने, चिनाइदिनु हुने मेरा अग्रज लिडर, मेरा सामुन्ने हुनुहुन्छ, मेरो स्पोन्सर हुनुहुन्छ विष्णु सरलाई हृदयदेखि धन्यवाद दिँदै उहाँको लागि जोरदार तालीका साथ मलाई यस बाटोमा हरेक समय हातेमालो गर्दै, क ख ग गर्दै एक एक शब्द अगाडि बढाउनको लागि, सिक्नको लागि र हरेक समस्याहरूको समाधान गर्ने बाटोहरू सिकाउँदै सिकाउँदै अगाडि बढ्नको लागि साथ, सपोर्ट, हौसला दिनुहुने मेरा अग्रज लिडर प्रभात कुमार सुनार सर पनि हुनुहुन्छ र सम्पूर्ण ग्रेट ग्रेट लिडर समीर खड्का सर, हाम्रो मोहन कुमार पालुङ सर, विष्णु सर, सम्पूर्ण सरहरू, उहाँहरूकै साथ, उहाँहरूकै हात र उहाँहरूकै पाइला पाइलामा हामीले पनि केही सिक्ने अवसर पाएका छौँ। र यति भन्दै मेरो परिचय पनि यहाँहरूमाझ मैले राख्नैपर्छ, किनभने कतिपय सरहरूले मलाई चिन्नुहुन्छ तर कतिपय सर म्यामहरू सरहरूले चिन्नुभएको छैन। मेरो नाम भीमबहादुर मगर, मेरो घर पूर्वी पहाडी जिल्ला धनकुटा र म विगत केही लामो समयदेखि नै छु दोहा कतारमा एउटा सानो कम्पनीमा कार्यरत छु र आज म यस डिएक्सन कम्पनीमा, यस प्लेटफर्ममा उपस्थित भएको अर्थात् यो बाटो चिनेको धेरै लामो समय भएको छैन र आज यस क्षेत्रमा आउँदा आउँदै मैले सदैव सम्झिने गरेको छु हाम्रो यस कम्पनीका फाउन्डर सिओ दातु डाक्टर लिम सियोजिनलाई म सधैँ सम्झिरहन्छु, किनभने उहाँले जे जे दिनुभएको ज्ञानहरू, जे जे दिनुभएका प्रोडक्ट्सहरू उत्पादन गरिदिनु भएको छ, सिस्टमहरू छन् र मैले त्यही ज्ञान र उहाँले दिनुभएको हामीले बिहान उठेदेखि बेलुकासम्म के गर्ने भन्ने कुराहरू केही केही कुराहरू पढेको छु, केही केही कुराहरू सिकेको छु र मैले हरेक समयमा गर्दै पनि आउने गरेको छु। र आज हामी जहाँ छौँ, जुन क्षेत्रमा छौँ, सायद अग्रज लिडरहरूले यसको स्वाद लिइसक्नु भएको छ, चाखिसक्नु भएको छ, उहाँले आफ्नो जीवन परिवर्तन गरिसक्नु भएको छ, आफ्नो सोच परिवर्तन गरिसक्नु भएको छ भने हामी त्यो ठाउँमा पुगेको छैनौँ। किनभने हिजो म पनि यो क्षेत्रमा नहुँदाखेरिको मेरो आफ्नै कथा छ, आफ्नै कहानी छ, हामी सबैको आफ्नो आफ्नै एउटा कथा छ र हामी कुन परिवेशमा आएका छौँ, कस्तो क्षेत्रबाट आयौँ त्यो आफ्नो ठाउँमा छ, हिजो के गऱ्यौँ त्यो आफ्नै ठाउँमा छ। तर हिजो के गऱ्यौँ भन्दा पनि अब के पाएँ मैले र के गर्नुपर्छ मैले, अब मैले जे पाइसकेँ त्यो चिजलाई मैले कसरी हेर्ने र म के गर्न खोजिरहेको छु, हिजो के गर्न खोजिरहेको थिएँ, आज के गर्न खोजिरहेको छु, त्यो विषयलाई हामीले सबैभन्दा ध्यान दिनुपर्ने हुन्छ। र हामी आज हाम्रो स्वास्थ्य बनाउँदै हामी समृद्धि बन्ने एउटा बाटोमा छौँ, एउटा त्यो क्षेत्रमा छौँ, त्यो बाटोमा छौँ। किनभने अलरेडी दिइसक्नु भएको छ हाम्रो स्पोन्सर अर्थात् यस कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिम सियोजिनले बनाइदिइसक्नु भएको छ। हामीले त्यसमा सिस्टम बनाइराख्नुपर्ने छैन, प्रोडक्ट्स बनाइराख्नुपर्ने छैन। हामीले बस उहाँले बनाइदिनु भएको सिस्टमलाई, उहाँले बनाइदिनु भएको, उत्पादन गरिदिनु भएको प्रोडक्ट्सलाई हामीले आफूले प्रयोग गर्ने र आफूले प्रयोग गर्ने र त्यसलाई प्रयोग गरेको चिजहरूलाई नै हामीमा रहेको जति पनि नसुन्नुहुने र सुन्नुभएकोहरूलाई पनि बुझाउने, उहाँहरूलाई चिनाउने काम चाहिँ हामीले गर्नुपर्छ। बस त्यति गरेदेखि लगभग लगभग हामीलाई सफल हुनको लागि त्यति टाढा जानु पर्दैन, मैले जहाँसम्म बुझेको छु। र हामीले जुन प्रोडक्ट्सलाई प्रयोग गर्दै गयौँ भने हाम्रो स्वास्थ्य पनि पक्कै स्वस्थ हुन्छ, किनभने मैले पनि प्रयोग गरेर आएको छु, गर्दैछु विगत केही समयदेखि। र त्योभन्दा अगाडिको समयमा मैले न यो प्रोडक्ट्सहरू प्रयोग नगर्दाखेरिको समयमा म कस्तो थिएँ र मैले के गर्थेँ भने आज यो प्रोडक्ट्स युज गरिसके पछाडि मैले के पाइरहेको छु, मेरो स्वास्थ्यमा के परिवर्तन आइरहेको छ र मेरो माइन्डमा के परिवर्तन आइरहेको छ, मेरो सोचमा के परिवर्तन आइरहेको छ, हिजो मैले के सोच्थेँ भने आज के सोच्छु, त्यो मैले भनिराख्नु पर्दैन होला। सम्भवतः यहाँहरू सम्पूर्णले त्यो कुरा आफू आफूमै मनन गरिसक्नु भएको छ। र धेरै कुरा त हाम्रो अग्रज सरहरूले हामीलाई अघि नै सुनाएर, अघि नै बताएर उहाँहरूको आफ्नो अनुभवहरू, उहाँहरूले प्रोडक्ट्सको बारेमा र सिस्टमको बारेमा र हामीले सोच्नुपर्ने, हामीले खुद पहिले आफूलाई विश्वास गर्नुपर्ने कुराहरू कसरी गर्ने, कसरी गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू त उहाँहरूले हामीलाई अगाडि नै सुनाएर गइसक्नु भएको छ, बताएर गइसक्नु भएको छ र उहाँहरूले त्यो चिजलाई लिइसक्नु भएको छ भने हामीले पनि त्यही कुरालाई हाम्रो जीवनमा लागू गर्ने मात्रै हो। हामीले प्रयोग गर्दै गरेको समयलाई, हामीले प्रयोग गर्दै गरेको चिजलाई हामीले त्यो चिजमा लगाउने मात्रै हो। हाम्रो जीवनलाई त्यहाँ परिवर्तन गर्ने, हामीले त्यहाँ लगाउने। जबसम्म हामीले त्यहाँ लगायौँ भने हामीले पक्कै उहाँहरूले जस्तै सफल पाउन सक्छौँ। र अब धेरै मैले भनिराख्नुभन्दा पनि धेरै कुरा त हाम्रो अग्रज सरहरूले भनिसक्नु भएको छ र समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, किनभने धेरै कुरा हामीले सिक्नुपर्ने हुन्छ। हामीले अघि नै हाम्रो सरहरूले, ग्रेट सरहरूले भनेर गइसक्नु भएको छ। हामीले धेरै भन्नुभन्दा पनि धेरै हामीले लिनु छ। र धेरै जब जति लिन्छौँ त्यति हामीले दिन सक्छौँ। जबसम्म हामीले लिएकै छैनौँ भने, हामीमा त्यो ज्ञानै छैन भने, हामीले त्यो प्रयोगै गरेको छैनौँ भने हामीले त्यसको विषयमा हामी कसरी भन्न सक्छौँ, कसरी खण्डन गर्न सक्छौँ, त्यो अरूलाई कसरी बुझाउन सक्छौँ? र त्यही कुरालाई मध्यनजर गर्दै हामीले धेरै कुरा सिक्नु छ। अझै भर्खरै मात्रै हामी पनि पाइला चाल्दैछौँ, भर्खरै मात्रै हामी बामे सर्दैछौँ कि हामी जबसम्म पाइला चाल्दैनौँ तबसम्म हामी अगाडि बढ्दैनौँ र हामी भर्खरै मात्रै पाइला चाल्दैछौँ र पाइला हामी रोक्ने छैनौँ। पक्कै एक दिन हामी पनि धेरैजना मासमा अगाडि गएर मैले पनि यो काम गरेको हो, यसरी म पनि यस्तो थिएँ भन्ने एउटा हाम्रो पनि जीवन कथा पक्कै पनि सम्पूर्ण धेरै धेरै सर म्यामहरूको अगाडि हामी पनि हाम्रो कथा प्रस्तुत गर्नेछौँ। र त्यति भन्दै मेरा धेरै जानकारका कुराहरू भन्नुभन्दा पनि अब समयलाई पनि मध्यनजर गर्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्दै फेरि पनि मलाई यस महान प्लेटफर्ममा, यो सिस्टममा मेरा दुई शब्द राख्नको लागि, मेरो अनुभवहरू राख्नको लागि मलाई यस समय दिनुभएकोमा हाम्रो एमसीको भूमिका निभाइराख्नुभएका यस प्रोग्राम सञ्चालक समीर कुमार खड्का सरलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै उहाँलाई जोरदार तालीका साथ सम्मान गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, happy good morning.
Happy good morning, Dexon. खोइ ताली त।